Welcome back to my Gurungni vlog भन्दै आज इभिनिङको टाइममा उपस्थिति भइसकेको छु तपाईहरुको माझमा। छ्याज्यालो झोर्ले स्यावारो खेफुल्ला कुजुजम्पोला भन्दै फेरि पनि म आइसकेको छु। आज चाहिँ म के लिएर भन्दाखेरि हल्का आज म दिनभरि के गर्यो तपाईहरुलाई सेयर गर्न चाहन्छु। आज चाहिँ म लुगाहरू धोयो है, खानापिना पकाएर जिउ नै धै गर्यो, लुगा फेर्यो, टिकटक welcome गर्नु आइपुगेको छु। तपाईहरुले धेरै धेरै माया र साथ गरिदिनु होला। सधैँभरि नयाँ जोडिनु भएको छ तपाईहरुले मलाई सब्स्क्राइब गर्नुहोला, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। कस्तो पसिना पसिना आइरहेछ, फिल्टरले मात्रै हो नभए त छैन है भन्ने सरी नि। अनि तपाईहरु पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला। सन्चो त छ, अब अलि बिमार त सामान्य बिमार त सबैलाई भइहाल्छ। तपाईहरु भ्लग बनिरहेको छ, सबै कुरा देखिरहेको छ, अपडेट भइरहेको छ, तपाईहरु सन्चै हुनुहुन्छ भनेर म चाहिँ आशा गर्दछु। म पनि सन्चै छु। अब अलिअलि दुख्ने पोल्ने त भइबस्छ जिन्दगीमा, यस्तै हो। एकदम टक्कै पवित्र त कहाँ हुन्छ, हामी पापले भरेको मानिसहरू हो भन्नु कता हो। सही कुरो, हामी के के खान्छौँ, मासु खान्छौँ कस्तो डेन्जर गरेर है। हिजो आज त भन्नुहोस् त, मासु पनि त्यति खाएको छुइनँ म त, अलिक ग्यास्ट्रिकले साह्रो सताउँदैछ कि त्यो भएर मासु पनि साह्रै खाएको छुइनँ। तपाईँहरू देश देशमा भएको मेरो दाजुभाइ दिदीबहिनीलाई सबैजनालाई मेरो मुटुभरिको माया र सम्झना छ भन्न चाहन्छु। मेरो त अब युट्युब फ्यामिली नै मेरो आफ्नो मान्छे जस्तै लाग्नु थालिसकेको छ। मलाई धेरै याद आउँछ, तपाईँहरूको अपडेटै लिनु मनपर्छ, तपाईँहरूको याद गर्नु मनपर्छ। सधैँभरि यसरी नै तपाईँहरूले सपोर्ट गराइदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, आज चाहिँ खासैमा म है साथीको घरमा जाउँ भनेको थियो, तर मैले टाइम पाएन। यता उता गर्दा गर्दै त्यही हो, घरमै टाइम खाइहाल्यो, त्यो भएर म जानु सकेन। अब त बेलुकाको घडी पनि हुनु आँटिसक्यो है। अहिले खाजासाजा खाएर हल्का रेस्ट गरेर बसेको हो। तपाईँहरू पनि सबैजना जाति कुशलै होला, चाँडैभन्दा चाँडै 1000 पुऱ्याइदिनु होला भन्न चाहन्छु। मुटुभरिको माया र सम्झना लिएर तपाईँहरूलाई सधैँभरि सम्झिरहेको छु है। यस्तै थियो जिन्दगीमा है, अप्स एन्ड डाउन आउँछ। कति दुःख लाग्यो भने पनि सुख भएर बस्नु परेको छ, कति मनमा पिर बोक्यो भने पनि खुसी भएर बस्नु परेको छ। एक दिनको जिन्दगी हो है, भोलि मरिन्छ कि कहिले मर्छ थाहै छैन। हामी त ठुलो सानो भन्नु नै मिल्दैन गाइस, ठुलो सानो भन्नु नै मिल्दैन। मेरो लागि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला। एक मुठी साथ छ, हामी एउटा मन हौँ, घमण्डी नहौँ, एकदमै ओपन माइन्ड हौँ। मान्छेलाई ओपन माइन्ड भन्दैमै कति कुराले उनीहरूको मनलाई दुख्छ, कस्तो कुराले उनीहरूको मनलाई ओभर हर्ट गर्छ भनेर हामीले बुझ्नु सकौँ। घमण्डी नगरौँ, एकदम ओपन हौँ। म त कति नै दुःख भए पनि, कति नै मनमा पिर बिसन्चो भए पनि त्यति साह्रो त लाग्दैन, तर पनि कतिको नजरमा त म सही हुन्छ भन्नु पनि सकिँदैन। It's okay, no problem है। तर मेरो साइडबाट त म राम्रो नै सोचिरहेको हुन्छु। म उसको घरमा नजान्दामै, उसँगै नबोल्दामै, ऊ बाटो नजान्दामै उसलाई मैले घटिया सोचेको हुँदिनँ, एकदमै राम्रो सोचेको हुन्छु है। आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, केमा बिजी भइरहेको हुन्छ त्यो पनि बुझिदिनु पर्यो साथीभाइहरूले भन्दै हङकङबाट, युएसएबाट, नेपालबाट, इन्डियाबाट, भुटानबाट हेर्नुभएको मेरो दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैजना मेरो साथीभाइलाई मेरो मुटुबाट सम्झना छ भन्न चाहन्छु है। तपाईँहरू राम्रै होला। म आजको दिनमा चाहिँ धेरै एक्सर्साइज पनि गर्यो है हल्का फुल्का। खोइ फुलको गोडु भन्दा पनि अहिलेसम्म नि गोडेको छुइनँ, म एक्लैले सक्दिनँ, श्रीमान ड्युटीमा हो। धेरै छ फुल, मजाले म एक्लै सक्दिनँ, धेरै छ फुल हो। अन्त दुईजना भएर मजाले गोड्दा चाहिँ सजिलो पनि हुने नि त, एउटाले यता एउटाले उता गर्दा छिटो पनि हुने। अन्त एकजनाले त नचिताउँदा नि हुन्छ हौ, धेरै छ। त्यो भएर घरको यताउता गर्दै ठिकै भइरहेछ हौ। लुगा पनि पखालेको छुइनँ हौ, एक टिप चाहिँ पखाल्यो, अझै छ। कति आउँछ कति आउँछ मेरो घरमा लुगा। म त झन् दुईवटा तिनवटा नानी छ भने त कस्तो चाहिँ हुनुपर्ने, एउटै हुँदैन आमा। खोइ छोराहरूको बाउहरूको भन्दा नि बेसी त मैले नै फेर्दो रहेछ हौ। लुगाहरू धुँदा थाहा हुन्छ नि, आमामा 2-3 दिन लाएँ प्ल्यात्तै फ्याँक्यो, अर्को लाएँ प्ल्यात्तै फ्याँक्यो। मेरो त बानी नै भइसकेछ अब त लुगा। तपाईँले देख्न सक्नुहुन्छ लुगा यहाँ त्यहाँ पनि लुगा छन् है। मलाई गुरुङनी भ्लग भनेर चिन्नुहुने, किले गुरुङ भनेर चिन्नुहुने मेरो युट्युब परिवारहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई पनि म सपोर्ट गरिरहने छु है। तपाईँहरूले पनि कति पनि नयाँ होस् चाहे पुरानो होस् सब्सक्राइब गर्नुहोला मलाई हो। पुरानो त गरेको हुन्छ अलरेडी, नयाँहरूले सब्सक्राइब गरेर अनसब्सक्राइब कहिले नगरिदिनु होला भन्न चाहन्छु। मैले एक दिन न एक दिन मैले अब टाइम पाउँदा हेर्दाखेरि सबैलाई म ब्याक दिनेछु है, कमेन्ट लाइक छोडिदिनेछु। त्यही त हो, हामी कसरी अघि बढ्नुपर्छ त्यस्तै गरेर अघि बढ्नु पर्ने हुन्छ। तपाईँहरूले यसरी नै सपोर्ट गरिराख्नु होला। अहिले कसरी दिनुभएको छ, माया देखाइदिनु भएको छ, त्यसरी देखाइदिनु होला भन्दै आजको मेरो दिन पनि यत्तिकै जानु लाग्यो। यो महिना मरेर म गाउँ जाँदैछु गाइस, म गाउँ जाँदैछु। अस्ति हुँदो पनि एक महिना बसेर आएको। घरको भिडियोहरू तपाईँहरूले 3-4वटा देख्नुभयो होला। कति प्रेसर थियो नि त त्यतिखेर त मैले भिडियो पनि खिच्नु सकिनँ हो। अहिले चाहिँ म मेरै पर्सनल काम दोमा अनि सुन्तलाहरू रोप्नु पर्ने छ, त्यो भएर म यो महिना मरेर हप्ता दिन हुन्छ कि 10 दिन हुन्छ कि थाहा छैन, म जाँदैछु। अब पानीको टाइममै रोप्नु पर्ने हुन्छ नि त होइन, पानी पुरै आइरहन्छ यहाँ त। अब थिम्पूमा त अहिले आउँछ अहिले रहन्छ पानी, अहिले आउँछ। अब गाउँमा त त्यही हो, धेरै ठुलो आउँछ पानी त, धेरै ठुलो आउँछ पानी। अन्त त्यस्तोमै रोप्दा चाहिँ अब मर्दैन भन्छ नि। अब 10,000 जस्तोको चाहिँ रोपेर आउनु पर्यो भनेको छु। लास्ट इयरतिर अलिअलि रोपेको थियो, त्यो त छँदा पनि छैन होला हौ, घामले मऱ्यो होला। त्यस्तै गर्छ अब अलिअलि रोपिरहनु पर्ने रहेछ, त्यहीँबाटै नै अब हुने रहेछ, एकैतालमा त हुने होइन रहेछ हो। त्यो भएर अन्त दिदीबहिनीहरूले पनि रोप्छु भन्ने कुरा थियो, बहिनीहरूले पनि अन्त रोप्छ होला। आफू आफू थाहा हुनु पर्यो। छोरा पनि बढेको छ, अब उसले याद गरेन भने त छैन। अब हामी चाहिँ अहिले छोराहरू पनि सानसानै छ, आफै रोप्नुपर्ने हुन्छ। यस्तै नै मेरो चाहिँ दिन गयो है। अस्तितिर त यताउता गएको थियो, भ्लगहरू पनि बनाएको थियो। आज चाहिँ यत्तिकै बसिरहेको छु, घरको कामहरू गरेर रेस्ट गरेर। कतै जाने काम पनि परेको छैन, गएको पनि छुइनँ हौ। अब जानु त पर्ने, तर गएको पनि छुइनँ हौ, यत्तिकै घरमै नै बसिरहेको छु, जिउलाई रेस्ट दिएर। यस्तो म्युजिकहरू बजायो, नाच्यो, उफ्रियो, एक किसिमको त मलाई पिस नै फिल हुन्छ। बेला बेला चाहिँ हो, सम टाइम्स चाहिँ मलाई यो क्या अटोमेटिक के हो सोच्नै नसकेको जिन्दगी सम्झेर गाह्रो भएर आउँछ हो। नभए त मलाई युजली शान्ति नै छु भनौँ न। के गर्नु दुःख गरेर सोचेर पनि, के गर्नु पीडा सोचेर पनि, आफूमा त आउने होइन नि, हुने होइन नि, आफ्नो किस्मतमा लेखेको भोग्नै पर्यो है। सबै कुरो किस्मतले गर्दो रहेछ जिन्दगीमा। कुनै दिन म राम्रो हुन्छ, सफल हुन्छ, त्यो दिनलाई मैले फर्केर मेरो आँखाबाट आँसु, खुसीको आँसु आओस् कि दुःखको आँसु कहिले नआओस् भन्न चाहन्छु जिन्दगीमा। त्यस्तो लाग्छ मलाई है।
जुन एक दिन न एक दिन त सफल मिल्छ होला है, खुसी मिल्छ होला। क्या फर्केर हेर्नु नपरोस्, आँसु झार्नु नपरोस्। अब आँसु त निस्किन्छ हाम्रो, तर दुःखको परेको दुःखलाई सम्झेर यो दिनलाई भुलेर चाहिँ म सुखको आँसु आओस् मेरो आँखाबाट, दुःखको आँसु कहिले नआओस् भन्ने लाग्छ। त्यस्तै हो जिन्दगीमा। कुरा त अब धेरै आउँछ नि जिन्दगीमा, आफूलाई लाइफमा कस्तो कस्तो घटना घट्यो भनेर, तर तपाईँहरूलाई सुनाउँदा पनि तपाईँहरूले ओ यस्तो पो भएको रहेछ भनेर कस्तो फिल गर्छ जस्तो पनि लाग्छ। एक किसिम त आफ्नो मनको कुराहरू राख्नु पाइन्छ र लाइफमा खुसी मिल्यो धेरै एक समयमा, तर जब त म घरमा बस्नु थालेँ नि, खुसी पहिलाको जस्तै चाहिँ मैले मिलेको छुइनँ। आफ्नोमा सबै कुरा छ, परिवारदेखि लिएर सबै कुरा छ, ठिकठाकै छ, फाइन नै छ भए पनि तर आफूलाई मनमा के हो अब सानो सानो कुराले गाह्रो बनाइरहन्छ, गाह्रो बनाइरहन्छ। के गर्नु, जिन्दगी भनेको यस्तै हो रहेछ। धेरै कुरा मैले बुझेको छु लाइफमा है। म अब एक किसिम पहिला म कस्तो थियो होला त्योदेखि म धेरै पार गरिसकेको छु है। अब त आफ्नो एजले पनि हुन्छ, प्लस आफूलाई पढेर पनि हुन्छ, त्यो पनि लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है? त्यस्तै होला, मान्छेलाई पढेर मात्रै चेतिन्छ, पढेर मात्रै थाहा हुन्छ भन्छ नि, रियलाइज भएर मात्रै। मैले धेरै कुरा बुझेको छु कि लाइफमा, धेरै कुरा बुझेको छु। जिन्दगी भनेको यही रहेछ भनेर हामी बाँचुन्जेल हामी खुसी हुनु सिक्नुपर्ने रहेछ, खुसी हुनु सिक्नुपर्ने रहेछ है। अब इष्टसँगै अब खुसी, अब इष्टसँगै मात्रै खुसी होइन कि आफै खुसी हुनु सिक्नुपर्ने रहेछ। हामी साथीभाइसँगै मात्रै हामी खुसी हुने होइन, तर आफैमा पनि हामीले खुसी हुनु चाहिँ सिक्नुपर्ने रहेछ। त्यो चाहिँ मैले लाइफमा रियलाइज गरिसकेको छु है। म त जिन्दगी सम्झेर पनि पहिला पहिला त कति हरेस खान्थ्यो, कति रुन्थ्यो, अब धेरै म इम्प्रुभ भइसकेको छु। तपाईँहरूको माया पाएको छु, तपाईँहरूसँगै सधैँभरि म जोडिनु पाइरहेको छु, मेरो लाइफको तपाईँहरूलाई देखाउनु पाइरहेको छु। त्योदेखि मलाई दुःखी हुने त कुरै भएन नि त, खुसी त हुनु परिहाल्यो है। खुसी छु, मलाई जति नै पीडा भए पनि के गर्नु, देखाउनु मिल्दैन, सबैकोमा हुन्छ पीडा, मान्छेलाई धनले मात्रै हुँदैन रहेछ, तर आफै नै पिस बस्नुपर्ने रहेछ। मैले चाहिँ एक समयमा आफू खुसी नै भए पनि आफ्नो शरीरमा कति दुःख, आफ्नोमा कति कष्ट थियो त्यो चाहिँ मलाई थाहा थिएन, अहिले मैले थाहा हुँदैछ है। जब त मैले रियलाइज गरेँ, मैले थाहा हुँदैछ। अब खुसी हुनु सिक्नुपर्ने रहेछ, सधैँभरि खुसी हुनु सिक्नुपर्ने रहेछ। अब त बुझ्नु पनि पर्यो है, सानो पनि होइन, अब त बुढी पनि भइसक्यो भन्ने सरले। बुढी भन्दाखेरि बुढी त भएन होला भन्ने सरले, बुढी त भएन हो नि छोरा, मेरो सानो छोरा भन्दै मेरो आजको लट्याङ पट्याङ भ्लग है, जस मनको कुराहरू सेयर गरेको है। यस्तै मैले दिनभरि एक्टिभिटिसहरू गरेकोहरू तपाईँहरूलाई सेयर गरेको मेरो युट्युब परिवारहरूलाई गाइस सुनेर जस्तो लाग्यो त्यस्तै कमेन्टमा भनिदिनु होला है त, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला कमेन्टमा। यसरी नै म बेला बेला म अब घरमै बसेर मनको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। अब यताउता जाँदाखेरि पनि भ्लगहरू बनाउने छु, तर भ्युज आउँदैन हौ, किन हो, कन्टेन्ट राम्रो नभएरै होला, तर पनि एक दिन न एक दिन राम्रो हुने नै छ, माया गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियोलाई कस्तो लाग्यो? मेरो साइडबाट त अब राम्रो गर्ने प्रयास गरेकै हो, मेरो साइडबाट त राम्रो बनाएकै हो, कहिले नगरिदिनु होला।
भन्दै आजको भिडियोलाई यहीँ राख्दै सबैजनालाई खुसी रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त मला, जे होला होला भन्दै कसको डायलग हो भन्नुपर्दा सुजलिङ राइनी सिस्टरको डायलग लिएर चाहिँ तपाईँहरूको माझमा म गुड बाई भन्न चाहन्छु। Bye bye.